दाइ? अनि तपाईँको यो गति चाहिँ कसले बनाएको यस्तो?
त्यसले बनाएर गयो।
भागी त नि, त्यो के बनाउनु भयो तपाईँले त हेरेर भागी त नि।
म सोध्छु। केटा, त्यो किन भागेको? यो आएर भागेको कि मैले छाडा गरेर भागेको भन त, लेख त, किन भागी त्यो?
डबल ट्याप गरिदिनु न, डबल ट्याप गरिदिनु।
ए, बर्थडे पार्टी।
के भएको अरे है?
बर्थडे पार्टी छ अरे बिचराको।
ए।
ओ केटा हो प्रकाश, तेरो पनि बदनाम भयो, अघि बहिनीले बदनाम गरिदियो।
10, 10 हौ, 10 एकतालमा हानिदिनु न।
कस्तो लाठी एकै तालमा हान्दैन, मर्दैन मान्छे एकै तालमा हान्यो भने। कस्तो प्रश्न पनि, एकै तालमा हान्दैन अरे, कस्तो छ पुरा। अनि यो माथि केटाहरूले न्यु खोजिरहेको छ, एकै तालमा हान्दैन भन्छ। अब यस्ता छ, हेर्नु ल।
एकतालमा 10 हानिदिनु न भनेको, 10।
एकैचोटि कसरी 10 चोटि हान्छ हौ? कस्तो छ क्या, यस्तो क्वेसनै बेकुफ छ यार। एकैचोटि 10 चोटि हानिदियो भन्छ, यस्तो हेर।
आया। आर शेर्पा सोल्टी, यो गरिदिनु न, म साइला दाइलाई पनिसमेन्ट दिन्छु।
एकैचोटि 10 चोटि हानिदियो भन्छ। यस्तो कुरा नगर, अन्त केटाहरूले ठोक्छ तँलाई।
खुलित्तै ठोक्छ तपाईँलाई, तपाईँलाई गोब्रेमा ठोके जस्तो हो र मलाई? शेर्पा। त्यो साह्रो के डबल ट्याप गरिदिनु न हौ, डबल ट्याप गरिदिनु सोल्टी राजाहरू, डबल ट्याप गरिदिनु।
सबै बोका जति यहीँ भेला भएको छ, अब जाँदैन। अब प्रीति, केटाहरू यस्तो हुन्छ, फेरि तिमी नरिसाउ है। केटाहरूले तिमीलाई फकाउँदै फकाउँदै लेख्छ, तिम्रो घोडासम्म पुग्छ। तिमी घोडामा पुग्नु बित्तिकै त्यहाँबाट माथि जानु दिँदैन। घोडाबाट जामा खोल्दा खोल्दा तिमीले किन त्यस्तो व्यवहार गर्छौ? जानु देऊ न केटाहरूलाई, छिर्न देऊ न, माया मोह लाउनु।
नाटक नगर्नु है त, तपाईँको गोब्रेमा पढाए जस्तो हो यहाँनिर।
केटाहरूले अक्षर धस्काउँदै धस्काउँदै जान्छ, ऊ घोडादेखि माथि छिर्नै दिँदैन यार केटाहरूलाई यसले। कस्तो हरामी रहेछ हौ। प्रीति, एउटा कमेन्ट आयो पूर्व लामाको, पुतली पुतली नै हेरौँ न हामी बुढा भन्दैछ तिमीलाई।
तपाईँको फर्काने पाइल्स लागेको त यो गोब्रे। त्यही हो।
पूर्व लामाले भनेको तब हाम्रो दिदीको पुतली हेर्नु पाए हामी स्वर्ग पुगिन्थ्यो होला दाई, के गर्ने, हामी अभागी छौँ, हामी भाइरल पनि हुन सकेनौँ, यो जुनीमा त हुन सकेनौँ, अर्को जुनीमा हुन्छौँ होला दाई भनेर लेख्छ। के भन्छ यसको विषयमा?
अब त्यही हो, अब तपाईँको त्यो यो गोब्रे देखाएर भए पनि त्यो यो जुनीमा अब उता पुऱ्याइदिनु न त। अब साइला किङको चाहिँ अब यो देखाइदिनु पर्ने, गोब्रे देखाइदिनु न त।
गिफ्टर घट्यो घट्यो भन्छ मेरो, किन घट्छ हौ, बढिरहेको छ। गिफ्टरहरू पनि कति सय भलाद्मी होला, कति बदमास पनि होला। बदमासले त मन पराइहाल्छ नि मलाई, भलाद्मीले नमन परायो भने। त्यो साइला ठिक छ, हान यसलाई नै भन्छ, हान्छ यहाँ आएर। दुई थरीका हुन्छ गिफ्टर, एउटा लाज हुन्छ उनीहरूलाई यस्ता कुराहरू सुन्न, होइन? कसैलाई मजा आउँछ क्या, उनीहरूलाई मजा आउँछ, साइला हान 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 भन्नेहरू हुन्छ, त्यस्ताले हान्ने हो मलाई। म मुख धोएर आएँ, आज तेरो गोब्रे पल्टाउँछ मेरो केटाहरूले, याद गर। त्यतिखेर धुरु धुरु नरुवा।
भने यो गर्नु न त अनि।
छोरी चेलीको जीवन ढल्केला भन्ने गीत सुनेको छ छैनौ?
डबल ट्याप है, डबल ट्याप है, डबल ट्याप। सोल्टीहरू डबल ट्याप।
मलाई साथी हो, सबैभन्दा चिनीको चिया आनन्द हुन्छ खान। जोडले जहाँ रक्सी खान्छ, मेरो छेउमा नआऊ, शराबीहरू नआऊ, मेरा छेउमा तासे जुवाडेहरू नआऊ, मेरो छेउमा ड्रग्स एडिक्टहरू नआऊ, मेरो छेउमा ज्ञानी ज्ञानी आऊ। साइला दालाई माया गरेर एक एक हजारको कोइन हान्ने, लपक लपक हान्नेहरू आउनु।
साइला दाइ, तिमीहरूले चाहिँ तपाईँको गोब्रे पड्काएको छ किन?
एमआरएस क्विन वेटिङ भनेर। ल एमआरएस क्विन, एमआरएस क्विनलाई यहाँ बोला, यहाँ हात्तीको बच्चा मजा आउँछ, हात्तीको बच्चा मजाको छ क्या बनाउँदा। केटा उसले सट्ट नाच भन्दा नाचिदिन्छ होइन, अगाडि जा भन्दा पनि जाइदिन्छ बिचरा हात्तीको बच्चा पुकु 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 हल्लाउँदै जान्छ क्या। हात्तीको बच्चा बोलाऊ। ओइ अब ओइ साइलाले वेट गरेछ भन्।
जा, अब हामीले गेम लाउँदैन, जाऊ तिमीहरू जा, दुई तिनजना गएर हात्तीको बच्चालाई लिएर आइज जा। बिचरा हात्तीको बच्चालाई लिएर आइज। त्यसको माल झर्दै थियो अलिअलि, झर्दा झर्दै खलास पानी भइगयो नि। अघि माल त बिचराले झार्दै थिए, 1200 त पुऱ्याएको थिए। कोरलमा गयो भने त उयो सर्वनाश हुन्छ केटा हो, जाँदिनँ। लोके होला जाँठा कोरल जाने पर्छ भने। छोरी चेलीको जीवन ढल्केला।
साह्रो हो नि, ट्याप ट्याप त पनि गर्नुहुन्न त हौ, म चाहेर।
प्रीति, एउटा प्रश्न उठ्यो तिमीलाई, यहाँ एउटा साथीले भनेछ, दाई प्रीतिलाई मिलाइदिनु भयो भने तपाईँलाई एउटा लायन र दुईटा युनिभर्स हान्छु भनेको छ, जान्छौ?
म त्यस्तोमा जाँदैन, मलाई यहाँ हान्नुहोस् न, मलाई 10वटा युनिभर्स।
अनि एउटाले फेरि प्रश्न गर्यो, दाई प्रीतिसँग एक रात सुत्न पाए पनि म स्वर्गीयमा बास
जे पायो त्यो नभन्नु है।
होइन, त्यस्तै लेख्छ भाइले, बास हुन्थ्यो होला दाई, स्वर्गीयको कुण्डलीमा गएर चाहिँ घटा स्थापनामा पूजा गरेर तल झर्थे, नेपालमै घरमै झर्थे भन्दै।
तपाईँको त यो वर्षहरूलाई होइन, सुन्नु न यहाँ दाइ, अस्ति वर्ष लिएर तपाईँले कार्यक्रम चलाउनु भयो त नि, गरेको हो त। मलाई एउटा
लिम्बूले हान्नु हाम्रो लिम्बू सरले हानिसक्नुभयो।
फुलधरी हान्ने छैन हौ।
कहाँ हान्छ त एकैचोटि त? तिम्रो पनि क्वेसन गराइ गल्ती छ, एकैचोटि 10 चोटि हान्न भन्छ भने कहाँ सक्छ केटाहरू, भागिहाल्छ नि त्यस्तो गरी। तिम्रो गोब्रे पल्टाउने कि तलको मुजा पल्टाउने कि केटाहरू थाहा पाउँदैन। तिम्रो क्वेसनै डेन्जर छ बाबा, एकैचोटि 10 चोटि हान भने उसले नै हो क्या केटा, कहाँ सक्छ त अनि एकैचोटि? चाहिँदो कुरा गर बेबी।
मैले एकैचोटि त 10 त यो पोइन्टमा आएको थियो, डबल।
छोरी चेलीको जीवन ढल्केला। यसले किस खाएको अस्ति यसरी खायो भनेर टिकटकमै हालेको थिइस् होइन?
टिकटकमा चाहिँ हालेको थिइनँ है, म हाल्दिनँ टिकटकमा।
आइसक्रिम राखेको थिइस् अगाडि। आइसक्रिम राखेको थिइस्, म ढाँट्छु त। त्यतिखेर तेरो ड्रेसअप कस्तो हुनुपर्थ्यो? टी ब्याग अन्डर प्यान्ट मात्रै, टप बुट घोडासम्मको, अनि माथि टी ब्याग ब्रा मात्रै हुनुपर्ने हो। त्यतिखेर भाइरल हुन्थिस्।
हो, हो, हो। त्यसै भाइरल हो। शेर्पा सोल्टी हौ। आ शेर्पा।
हान न केटा हो, अलिअलि अनि पनिसमेन्ट दिनुपर्छ। हान्दै हान्दै तिमीहरू।
जिताउनु न हौ, म यो साइला दाइको।
म मुख धोएर आउँछु नि।
आर शेर्पा दाजु। बिजी हुनुहुन्छ सोल्टी? सातवटा हान्छ, सातवटा हान्छ। शेर्पा सोल्टी बिजी हुनुहुन्छ हौ, यो सोल्टी जिताउनु न मलाई यहाँनिर गोब्रे पल्टाएर यो हुने गरी। आइडी यस्तो लेभल देखाउँदै नआउनु न हौ सोल्टीहरू, जिताउनु न हौ, के साह्रो। सोल्टी राजाहरू ट्याप ट्याप पनि मारिदिनुहोस् न हजुरहरू। कति राम्रो राम्रो सोल्टीहरू आउनुभएको छ यहाँनिर त होइन, बसिराख्नु भएको छ। आरएन बोकाल नि। भूत सोल्टी।
प्रीति।
हजुर।
अनि के अरे, तँ कति वर्ष पुगिस् अहिले ठ्याक्कै भन।
किन भन्नु, म भन्दिनँ म।
मेरो अन्दाज गरिदिउँ, 35, 35, 36।
हुन्छ, तपाईँको 35, 36।
अब 2 वर्षभित्र बिहा गरिस् भने गरिस्, नभए सर्जरी हुन्छ तेरो पनि, मैले देखिसकेको छु भविष्यवाणी।
यस्तो पनि, यस्तो के साह्रो।
ओए केटा, के हो भने?
28 होला। 28 होइन, 29 पुगेर 30 पुग्यो, अब 30 लाग्यो।
अब 30 कट्नु बित्तिकै हेर, केटीहरूको सर्जरी गर्नुपर्छ। तिमीहरूले नर्मली डेलिभरी छैन, म डक्टर हो गाइनोलोजीको, बुझिस्?
छोडिदिनु गाइनोलोजी साइनोलोजी। यहाँ अब
मैले चाहेँ भने म गाइनोलोजीको डक्टर हुँ।
30 वर्ष अब म यसमा यो अक्टोबरदेखि लाग्छु म।
30 लागेपछि छोरी मान्छेलाई गाह्रो पर्छ। तिमीले हग्ने भनेको 24-25मा हग्नुपर्छ। यतिखेर दुईवटा हगिसक्नुपर्ने तिमीले। ओइ, तँलाई घाँस काट्नुहरू आउँछ कि आउँदैन अरे? के छ दाइ?
आउँछ नि मलाई रक्सी जाँड पकाउनु आउँछ, गाउँमा झुर्केको नि त। सोल्टी राजाहरू जिताउनु न हौ, मलाई जिताउनु 1K लिएर।
पढिरहेको छु मेसेज।
हजुर।
पढिरहेको हो नि हो माइला दाई, माइला नलेख्न हो साइला दाई, बाजे बाजे।
औ ल।
तिम्रो कमेन्ट के आएको छ? एडी परसाईले यसको पुतली साह्रै झारी झुरु पुरु छ भनेर लेखेको छ, के हो यो?
त्यस्तो नसुनाउने, म त्यस्तो वायत वायत कुराहरू नसुनाउने मलाई। मेरो इलाम।
साइला ब्रो भन्दा चाहिँ yes bro, bro what is the name, what is the peninsula? Peninsula is answer is रातो गुला हुमा इज बुत्ला बुत्ला। यति त बोल्नु पाइयो नि समाजमा।
भने अनि त्यस पछाडि आउँदैनौ, आउँदिनँ म त।
हो त्यसरी भन्, तैँले गाली गरिस् केटा, मेरो केटाहरूलाई गाली गरिस् भने तँ गइस् फेरि खेला खेड। केटाहरूलाई भरिसक्दा अँगालोमा चेपेर हिँड।
चेप्चु लागिरहेको छ दुनियाँको बुढाहरूलाई, अब भाटे कारवाही।
अँगालोमा चेप, काखीमा चेप, खुट्टाको तिघ्राभित्र त्यो च्या कापेमा चेप, केटाहरूलाई माया गर, मायाको भावना देखा।
यो जे पाए त्यही यो के अरे तेरो गेडा सेडा नबोले भन्दैछ है बिच।
अब थाल्यो उता गएर केटाहरूले थाल्यो अब।
उसमा फेरि त्यो मामा आउँछ तपाईँमा ठोकेर फेरि मासलाई त यो चिन्ता गर्दा त धामी झाँक्रीले के ढ्याङ्ग्रो ठटाउनु
प्रीति होइन, यो दुःख गरेको केटी हो। प्रीति तैँले घाँसहरू गाई गोरुलाई काटेको छ छैनस्?
छ हौ, मेरो घरमा गाई छ, अनि भैँसी थियो, अनि बाख्राहरू छ, कुखुराहरू छ, बङ्गुरहरू छ, 4-5वटा माउ छ।
सबै छ अरे। तर साथीहरूलाई म के भन्छु भने धेरैसँग बिहा गरेको होला, तैँले धेरैसँग बिहा गरेको छ सर। यहाँ हाम्रो सूर्य किरण लिम्बूले भन्नुभएको छ, गरिस् पहिला पनि बुढा छोडेर तैँले पैसा लोभ्राउँदै भागेकी हो।
अहिले त्यस्तो कुरा यो पैसा लोभ्राउँदै भाइको भए यहाँ आउँछ, यहाँ काम गर्नु नाटक नगर्ने छ अहिले।
होइन अरे, छैन अरे।
भन्छु यो मेरो
साइला दाइको
रङको ए भयो छोडेर तेजेन्द्र पनि सोल्टी यस्तो तपाईँको त्यो 35 लेभलको आइडी नदेखाउनु। म त घर
50K sure Saila गेडा हान न त 50K गेडा, 50K 50K भन्छौ।
मलाई जिताउनु न हौ, 1K ले यो गरिदिनु न तेजेन्द्र पुन सोल्टीले त यो मलाई यो 1K यो गरिदिनु।
तेजेन्द्रले फेरि केटी देख्नै हुँदैन, त्यहीँबाटै हान्छ, अनि त्यसले भेटेन भने लास्टमा गुमा पनि हान्छ।
फुलिदिनु भएको छैन क्या तेजेन्द्रको।
ओइ तेजेन्द्रले हान्ने भनेको लास्टमा भेटेन भने गुमा पनि हान्छ, यो यस्तो हरामी हो तेजेन्द्रले।
होला गल्लीमा हान्नुहुन्छ, मलाई त
त्यो गल्लीमा हान्छ, यसले केटीलाई खोज्छ खोज्छ, तेजेन्द्रले भेटेन भने गुमा पनि हानिदिन्छ, त्यस्तो खालको तेजेन्द्र फेरि याद गर केटा हो।
भाडा कमेन्ट मात्र पढ्ने यो सिद्धि अरे क्या।
तेजेन्द्र आइपुगेछ युएसएबाट यार, तेरिका।
सिद्धो। कुमा हरक निक्ता बन्दुकी यो मेरो अर्को आइडी हो, अर्को आइडी मेरो ब्यान्ड भयो है, यो अर्को आइडी हो नि यो।
ओइ विकास मगरले के भनेछ यसको एन्सर दिए तैँले दिनस् भने तँलाई म कति हानिदिन्छु फेरि। यो विकास लिम्बूले भिसी गर्ल हो साइला दाई यो के यो त भनेको छ, के भन्छ यसको बारेमा?
पत्याउनुहुन्छ? आफै भन्नु।
होइन होइन, त्यस्तो होइन, छैन। भिसी चाहिँ होइन, छैन, त्यस्तो गर्दैन यसले।
अनि
यसले आज कुन खालको कट्टु लगाएको छ भन्दै, तैँले कुन स्टाइलको कुन कलरको भन्दै?
खालै होइन, म प्राइभेट
देखाइदिएन यही कलरको भने यसले सेट मिलाएर लाउँछ, माथि र टी ब्याग लाउँछ।
White white.
ल अब एमएस वाइट वाइट अरे कुन कलरको हो? यही कलरको टी प्याक नै हो।
वाइट लगाएको छु मैले।
कस्तो यो त म त कस्तो त्यस्तो लाग्यो भने त पाचिँदैन हौ, त्यो पाचिँदैन साइड साइडमा, कस्तो छ्या नलगान हौ त्यस्तो त।
पासिनो हो आमा, म कस्तो आनन्द भयो मलाई खै त्यो यो पनि कस्तो आनन्द।
होइन, म लाटा मान्छे होइन, त्यो अब तिम्रो लाएको हुन्छ यस्तै त हुन्छ त्यो, हेर्न यहाँ यस्तै हुन्छ, त्यो हल्लिँदा त साइडमा रेगिहाल्छ नि त हौ, त्यो भन्नु खोजेको मैले।
के को हान्छ हौ, अचम्म पर्नु हो तपाईँहरूको त्यो यो तपाईँहरूको पनि त हिँड्दाखेरि अप्ठ्यारो हुन्छ होला भन्नु, हामी भन्नु त अब हालेर तेजेन्द्र पनि सोल्टी तपाईँको त्यहाँ हाँस्दै नबस्ने, त्यहाँदेखि एउटा म्याच पनि नजिताउने म त त्यो कुरा नगर्ने सोल्टी, म बोल्दिनँ म।
ओइ ओइ ओइ, यहाँ प्रेम भाइले, प्रेम याखाले के भन्छ, प्रीतिलाई रियलमा भेट्न मन लागेको ब्रो भन्दैछ, के भन्छ उसलाई?
1 करोड रेडी गर्नु अरे भन्नु।
1 करोड अरे एक महिना माथि तल सबै गोब्रे सोब्रे सबै कान नाक मुख सबै अरे उसले भनेको भन्नु हो कि होइन?
ओके बन्दुकी।
उसले भनेको, मैले भनेको होइन।
1 करोड रेडी गर्यो भने म जान्छु।
सबै सबै
बेचे गर्दैन, अनि 1 मन्थ चाहिँ म जान्छु उसँग।
सबै। सबै मुख कान नाक मुख आँखा दुलो जति जम्मै।
सबै सबै।
हेर ओइ केटा हो, हेर हेर लु मैले हालेको, उसले भनेको मलाई छाडा नभन्नु है, तपाईँहरूले मलाई छाडा नभन्नु है। उसले भनेको कुरा मैले प्रस्ताव राखिदिने मात्रै हो। यहाँ एउटा भाइले सोधेको छ, दाइ साइला दाइ सोधिदिनु न भोगटे कति कति किलोको छ अरे भन्दै एन्सर।
1 केजी बढी बढीको छ अरे भनिदिनु।
प्रीतिलाई I love you भनेको छ ए मिस्टर आइरेनीले बिचरा राम्रो भनेको छ। I love you भन्दैन त?
I love you to ए भनिदिनु न।
यस्तो गरेर यस्तो जान्दैन ओइ, कस्तो यो बाउली रहेछ। I love you to भन्दा I love you to गर्नु पर्दैन।
के भएको हेर्नु त त्यहाँ डबल च्याउ ल। हुँदैन छेत्री हुँदैन, हेर्दा थाहा हुँदैन, हेर्दा थाहा हुँदैन। के भन्नुभएको विकल्प?
ओ तिमीहरू ओ 183 जना छौ, एउटा कुरा लेख्छ, मेरो गिफ्टर घट्छ कि बढ्छ? मैले जे बोलेको छ त्यही, म त त्यस्तै हो, जिस्किने बोल्ने हो। तिमीहरूले मेरो भविष्यवाणी गरेर त गिफ्टरहरू बढ्छ कि घट्छ लेख, सही सत्य लेख, मलाई यहाँ लेख।
लौ परमेश्वरी हे भगवान्, दुधको दुध पानीको पानी भनेर पो पुरा जोखना पो भ्युवर सर लाउनु यत्रो लाइभ यत्रो होइन।
घट्छ भन्दैछ, बढ्छ भन्दैछ, बढ्छ भन्दैछ। ओ लेख्नु है केटा हो, सही सत्य लेख न यार।
धेरै
बढ्छ कुरा गरेर यो प्लेटफर्ममै त्यस्तो खालको होइन क्या, यहाँ छटाई फटाई टका टुकुर हो जम्मा करो 35 भालो टका यहाँ आयो 37 लेभलको आयो, उहाँले धस्काउनुहुन्छ भन्ने मलाई आशा लाग्छ। टु रोस पनि राम्रो हुन्छ, टु रोसले हान्नुहुन्छ। हेर्नुहोस् अहिले मैले ढाँटेको भने मैले फलो गरेको भएन। टु रोस welcome छ है, welcome छ हजुरलाई, big respect. 35 level is not joke in the. मैले तपाईँलाई फलो गरेको छु, चाहे मन पराइदियो भने फलो गरिदिनुहोस्, नभए नगरिदिनुहोस्। हजुरले मागे राज पाइन्छ चोरे डन्डा, रहरले होइन करले होइन, मनबाट हानिदिनुहोस्। म दे मलाई दे मलाई दे भनेर खुट्टा तान्दिनँ म, रहरले होइन करले होइन, मनबाट। मैले अब डोनेसन गर्दैछ, आजको मुद्रा हेर्छु कति हुन्छ, त्यहाँबाट भोलि पर्सि हात लगाइदिन्छु मेरो दिदीलाई। काठमाडौँमा विशाल वीर हस्पिटलमा गएर, धनी हस्पिटलमा गएर चेकअप गर्दैन नानीहरू भरिसक्दो ना, मेरै दिदीले गएर नानीलाई हेर्छ, 40-50 हजार नानीलाई, जो बिमार छ नानीलाई त्यसलाई हातमा लगाइदिन्छौँ हामी पैसा, नानी बेबीलाई, बेबीलाई वीर हस्पिटलमा पठाउँदैछु मैले दिदीलाई चेक गर्न।
अनि अब त्यति त नि बोलोस् न त नि भनेर।
त्यही भएर उपल ब्युटीको फुल निचेको हौडाको पुलमा हान्नेहरू खरानी भएर जान्छन्, यहाँ हान्नेहरू करोडपति भएर निरोगी हस्तसस्त भएर हिँड्छन्, किनभने गरिब दुखीको पीडाहरू बुझेर हान्छन्।
त नि
याद गर्नुहोस्, तपाईँहरूलाई मैले हान्नै पर्छ भन्ने छैन, एउटा जानकारी सुझाव मात्रै दिएको। मैले 4 ठाउँमा डोनेसन गरेको छ। गिफ्ट I तरिका यही छ, उत्थान देव महादेव, उत्थान महादेव छ। तर कसरी साइलाले गर्यो, कुन तरिकाले गर्यो, कुन तरिकाले ह्यान्डल गर्यो
दाइ अलिक यस्तो कपाल हल्लाउनु न यसरी गरेर,
कुन तरिकाले गर्यो, कुन तरिकाले खायो, कुन तरिकाले साइलाको गोब्रे हान्न आउँछौ तिमीहरू? आऊ, खुल्ला छ भर्जिन गोब्रे, आऊ गरिस मुजी। अरे हेर गएर जा यहाँ भिडियोमा हेर, मेरो ठुलो भिडियोमा गएर उयो कपी लिङ्क गरेर ए पिन गरेर आएछ, हेर जा, 4टा भिडियो छ, 1.5 लाख रुपियाँ दिएको छु सबैको छैन। जसले घर परिवार हेर्दैन बुढीको नजिक हुन्छ, म चाहिँ घर परिवार धेरै हेर्ने भएर टाढिएको हो। मेरो भाइ बहिनी आमा बुवा
अरे घर परिवार हेर्नेलाई त झन् बुढीले माया गर्छ, झन् अब राजा महाराजा बनाएर राख्छ पो त।
र साथी हो, मैले के गल्ती बोलेँ कि सही बोलेँ लेख्नु।
अन्त भाउजूले चाहिँ कसरी तपाईँलाई चाहिँ टाढो टाढो पार्नु भयो क्या, तपाईँ चाहिँ के गर्नुभयो अरे त्यस्तो भन्नु त?
अब उसले पनि बिचरा नहेर भनेको होइन, होइन उसले पनि राम्रै गरेको हो गर्नु त। अब यस्तो फेरि दुई पक्ष हुन्छ है, एउटा कुरा गर्दाखेरि कसरी भन्छ, म व्यवहारिक कुरा पनि गर्न चाहन्छु है। के हो भने छोरा मान्छे
सोल्टी यो जिताउँछ।
एउटा पुरीले के लेखेछ भने नटाटी भन् 178 जना छ, यो प्रश्न नगर्नुपर्ने, हामी जोकिङ ओन्ली फन। कसैलाई यहाँ म पुरी भाइ हो त्यो भन्ने तपाईँहरूलाई मन पर्दैन भने स्किप भएर जाइदिनुहोस्। भलात्मी गिफ्टरहरू भलात्मी मान्छेहरू यो लाइफमा नबसिदिनु होला भन्ने अनुरोध गर्दछु। तपाईँहरूको गिफ्ट मलाई चाहिँदैन भने जाइदिनुहोस्, हामी इन्जोय गर्छौँ रमाउँछौँ है, जाइदिनुहोस्। तपाईँहरूले यो साइला छाडा छाडा बोल्दो रहेछ नभन्नुहोस्, हामी इन्जोय गर्छौँ, हामी व्यवहारले बिगार्दैन। नबोल्ने मान्छेले भित्रभित्र 10 जना केटी भुँडी बोकाएर हिँड्छ, तिनीहरूलाई भन्नुहोस्, हामीलाई होइन। पुरी भाइले के भनेर सोधेको छ भने जाइदिनुहोस्, स्किप भएर आमा बुवा दाजु बहिनी दिदी बहिनीहरू जाइदिनुहोस् है प्लिज, रेस्पेक्ट छ। अनि पुरी भाइले के भन्नुभयो भने प्रीति बहिनीलाई सोधिदिनु न तपाईँ भर्जिन हो कि होइन भनेको छ, के भन्छ यसको बारेमा? ल
7 वर्षदेखि भर्जिन अरे भनिदिनु न।
ऊ मैले त सोधिदिएको, त्यहाँ लेखेको छ हेर्नुहोस्।
पहिले अब बोयफ्रेन्ड थियो भनेर भन्ने त अब होइन, भन्नु मान्छेको आफ्नै यो हुन्छ। त्यसो त अब 7 वर्षदेखि चाहिँ होइन, कोहीसँग होइन, no like physical, no like.
ल हेर।
अब भेट्यो।
आहाहा, ले एजेले पनि गिफ्टै हान्नु छोड्यो हौ हिजो आज छ्याट।
मात्र गर्दै बस्यो भने चाहिँ के हुन्छ भन्नु त? 5 वर्षमा त यो भर्जिन हुन्छ, अब यो 7 वर्ष भइसक्यो, 7 वर्षमा।
अनि एउटा कुरो साथीहरूलाई म के भन्न चाहन्छु भने, मैले यहाँबाट पैसा आएको घर बनाउने, बुढीलाई दिने, मेरो नानीहरूलाई पढाउने खर्च मलाई चाहिँदैन। 12 घन्टा काम गर्छु, खान्छु, यो पैसा उठेको खा।